नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब भने मुख्य समाचार। बिचौलिया दीपक भट्ट र सुलभ अग्रवाललाई 12 दिन हिरासतमा राख्न दियो अदालतले अनुमति। भ्रष्टाचारको विरुद्धमा लडेका प्रेम सञ्जेललाई अख्तियार प्रमुख बनाउनु पर्ने चौतर्फी माग उठ्यो। के बालेन शाहले बनाउलान् त प्रेम सञ्जेललाई अख्तियार प्रमुख? रूपन्देहीमा बाल सुधार गृहमा अनुगमन। अन्तत सरकारले गर्यो निजामती कर्मचारी र स्वास्थ्यका 12 ट्रेड युनियन खारेज। महिला प्रिमियर कपका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा। ऊर्जा सङ्कटले विश्व अर्थतन्त्रमा चुनौती, पेट्रोलियम पदार्थको मूल्य अत्याधिक बढ्यो। आफू अनुकूलको व्यक्तिलाई प्रधान न्यायाधीश बनाउन जालझेल गरियो, हाम्रो अपिल छ, गगन थापाको जिकिर। ओलीजीमा जस्तै बालेनजीमा पनि जे गरे पनि हुन्छ भन्ने भ्रम देखियो, सभापति थापाको भनाई। व्यवसायीको सुरक्षाका लागि स्पिड रेस्पोन्स सिस्टम कार्यान्वयनमा 24 घण्टा हटलाइन र सीसीटिभीबाट निगरानी गरिने। जेठ 31 गते तोकिएको काठमाडौँ विश्वविद्यालयको दीक्षान्त समारोह अन्यलमा। कर्तव्य ज्यान मुद्दामा 6 जना पक्राउ। अबदेखि पाल्पाबाटै चारपाङ्ग्रे सवारी चालक अनुमति पत्र जारी हुने। सडक बनाउन सार्वजनिक जमिन उत्खनन गर्दै निर्माण कम्पनी। बालेन सरकारले गरे 11 सहसचिवको सरुवा। मधेस सरकारबाट जनमतले लियो समर्थन फिर्ता। सिंहदरबारभित्रै म्याद गुज्रिएको दही बिक्री, हाम्रो खाजा घरलाई 2,05,000 जरिमाना। सातै प्रदेशमा भेला गर्दै नेपाली काङ्ग्रेस, कुन मितिमा कहाँ हुँदैछ त तालिका सहित यसको पुरा जानकारी। काङ्ग्रेसले प्रदेश र स्थानीय तह केन्द्रित भेला आयोजना गर्ने। विश्वविद्यालयमा उपकुलपति सिफारिस गर्न समिति गठन, दरखास्त आह्वान गर्ने तयारी। हितेन्द्रको पदमुक्तिसँगै प्राधिकरणमा श्रेष्ठलाई निमित्त प्रमुखको जिम्मेवारी। पर्सामा चितवनका युवक लागु औषधसहित पक्राउ। योग्य नेता तयार पार्ने कार्यक्रम ल्याउन सभापति थापाको निर्देशन। मोहना नदीमा जलपन्छीको विचरण। लुम्बिनीमा मगर र थारू भाषालाई सरकारी कामकाजको भाषा बनाउन माग। र पूर्व गृहमन्त्री सुदन गुरुङलाई नै गृहमन्त्रीमा ल्याउने बालेन शाह र रवि लामिछाने बीच कुराकानी भएको जिकिर। कोहीले बन्लान् त पुनः गृहमन्त्री सुदन गुरुङ। सुदन गुरुङको छानबिनका लागि समिति बनाउँदै संसद। दर्शकबिन, अब भने पुरा समाचार। विशेष अदालत काठमाडौँले सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानका लागि हिरासतमा रहेको व्यवसायी दुई दीपक भट्ट र सुलभ अग्रवाललाई थप 12 दिन हिरासतमा राख्न अनुमति दिएको छ। न्यायाधीशहरू हेमन्त रावल, दिल्लीरत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले अनुसन्धानका लागि म्याद थपको आदेश दिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले भट्टका हकमा पाँचौं पटक र अग्रवालको हकमा छैठौं पटक म्याद थपका लागि अदालतमा उपस्थित गराएको थियो। विभागले दुवै व्यवसायीले थुनामा राखी अनुसन्धान भइरहेको र हालै ऐनमा भएको संशोधन अनुरूप सरकारी वकिल तोक्ने तथा राय प्रतिवेदन तयार गरी अभियोजन गर्ने कार्य बाँकी रहेकाले म्याद थपको माग गरेको थियो। गत वैशाख 18 गते जारी भएको नयाँ अध्यादेशले अभियोजन गर्ने निकाय र मुद्दा हेर्ने अदालतको क्षेत्र अधिकार हेरफेर गरेपछि अनुसन्धान प्रक्रियामा थप समय आवश्यक परेको विभागको जिकिर रहेको छ। सम्पत्ति शुद्धिकरण मनी लान्ड्रिङ निवारण ऐन 2064 को दफा 17 को उपदफा 4 बमोजिम अदालतले यो म्याद थप गरेको छ। इजलासले मिसिल र संलग्न कागजातको अध्ययन गरी अनुसन्धान तहकिकातका लागि समय पर्याप्त नभएको भन्दै विभागको माग बमोजिम समय उपलब्ध गराएको छ। भट्ट र अग्रवाललाई विभागले गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको र सुसम्पत्ति शुद्धिकरण गरेको आरोपमा पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। यसअघि विभागले 20 दिनको म्याद थप गरेर माग गरे पनि अदालतले 12 दिनको मात्र अनुमति दिएको छ। उता जिल्ला प्रहरी कार्यालय बाँकेले कर्तव्य ज्यान मुद्दामा संलग्न रहेको आरोपमा 6 जनालाई पक्राउ गरी थप अनुसन्धान अगाडि बढाएको छ। सोमबार नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 बेलासपुरमा खजुरा गाउँपालिका 6 का विशाल चन्द ठकुरीको हत्या गरिएको घटनामा संलग्नलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायक उपरीक्षक दीपक पातलीले जानकारी दिनुभयो। प्रहरीका अनुसार कैलाली लम्कीचुवा नगरपालिका 1 का 19 वर्षीय दिपेन्द्र राज गिरी, 20 वर्षीय बीबीएस कुँवर, 18 वर्षीय सुशील खत्री, 20 वर्षीय खगेन्द्र देवकोटा, कालीकोट पचल झरना गाउँपालिका 6 का 18 वर्षीय सन्तोष सन्ज्याल र सुर्खेत वीरेन्द्रनगर नगरपालिका 3 का 20 वर्षीय रूपेश थापा रहेका छन्। घटना लगत्तै फरार उनीहरूको 4 जनालाई बर्दियाको ठाकुरबाबा नगरपालिका अमरेनी नजिकबाट पक्राउ गरिएको छ। उता बालेन सरकारले 11 जना सहसचिवको सरुवा गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले गरेको निर्णय संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आज सार्वजनिक गरेको छ। सो निर्णयअनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव मुकेश रेग्मीलाई विद्युत सुशासन आयोग, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सहसचिव आदेश खड्कालाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरुवा गरिएको छ। वाणिज्य तथा आपूर्ति मन्त्रालय गृह मन्त्रालय अन्तर्गत सहसचिव नवराज घिमिरेलाई मुस्लिम आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सहसचिव रामकृष्ण पुडासैनीलाई अर्थ मन्त्रालय, अर्थ मन्त्रालयका सहसचिव कृष्ण कुमारी श्रेष्ठलाई उद्योग र युवा तथा खेलकुद मन्त्रालयमा काजमा रहेको सहसचिव रमेश ढकाललाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत सरुवा गरिएको छ। सरकारले अर्थ मन्त्रालयका सहसचिव रामदत्त भट्टलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, मुस्लिम आयोगका सहसचिव रमेश नेउपानेलाई राष्ट्रिय सूचना आयोग र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत अतिरिक्त समूहमा रहेका सहसचिव सन्तोष कुमार दाहाललाई राष्ट्रपतिको कार्यालयमा सरुवा गरिएको छ। त्यसैगरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव अनिल कुमार दत्तलाई सञ्चार मन्त्रालय, सञ्चार मन्त्रालय अन्तर्गत रहेका सहसचिव श्रीचन्द्र शाहलाई अर्थ मन्त्रालय अन्तर्गत सरुवा गरिएको छ। उता नेपाली काङ्ग्रेसले देशका सातवटै प्रदेशमा प्रदेश स्तरीय भेला गर्ने भएको छ। बुधबार बसेको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको पहिलो बैठकले सातै प्रदेशका प्रदेश र स्थानीय तह केन्द्रित प्रदेश स्तरीय भेला गर्ने निर्णय गरेको जनाइएको छ। जस अन्तर्गत यही अनुसार वैशाख 26 र 27 गते कैलालीको धनगढी, 28 र 29 गते सुर्खेतको लेकेबेसी तथा वैशाख 31 गते र जेठ 1 गते कास्कीको पोखरामा भेला आयोजना हुनेछ। यसैगरी जेठ 4 र 5 गते काभ्रे पलाञ्चोकको धुलीखेल, जेठ 6 र 7 गते महोत्तरीको बर्दिवास, जेठ 8 र 9 गते सुनसरीको लौकी र जेठ 14 र 15 गते रूपन्देहीको तिलोत्तमामा भेला हुने काङ्ग्रेस केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले जानकारी दिएका छन्। उनका अनुसार बुधबारको बैठकमा सभापति गगन कुमार थापाले प्रतिष्ठानका प्रमुख विश्व प्रकाश शर्मालाई शपथ गराएका थिए। सभापति थापाले नवनियुक्त सदस्यहरूलाई बधाई एवं शुभकामना दिँदै प्रतिष्ठानको वैधानिक काम, कर्तव्य र अधिकारको विषयमा प्रश्न पारेका थिए। यसैगरी प्रतिष्ठान प्रमुख शर्माले नवनियुक्त सदस्यहरूलाई शपथ गराएका थिए। बैठकले प्रतिष्ठानको उपप्रमुखमा मधु आचार्यलाई चयन गरेको छ। सरकारले 12वटा ट्रेड युनियन दर्ता खारेज गरेको छ। श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागले बुधबार निजामती सेवा ऐन 2049 अन्तर्गत दर्ता भएका 8वटा र स्वास्थ्य सेवा ऐन अन्तर्गत दर्ता भएका 4वटा ट्रेड युनियनको दर्ता खारेज गरेको छ। सरकारले केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश जारी गर्दै दलगत निजामती कर्मचारी राष्ट्रिय स्तरको ट्रेड युनियन खारेज गरेको थियो। आज बसेको विभागको पञ्जी अधिकारीको निर्णयले ती ट्रेड युनियनको दर्ता खारेज गरेको छ। निजामती कर्मचारीहरूको ट्रेड युनियन मार्फत नेपाल निजामती कर्मचारी संगठन, नेपाल निजामती कर्मचारी युनियन, नेपाली राष्ट्रिय निजामती कर्मचारी संगठन, नेपाल मधेसी निजामती कर्मचारी मञ्च, नेपाल स्वास्थ्यकर्मी संघ, मधेसी स्वास्थ्यकर्मी फोरम नेपाल, एकीकृत सरकारी कर्मचारी संगठन नेपाल, स्वतन्त्र राष्ट्रसेवक कर्मचारी संगठन नेपाल दर्ता खारेज भएको छ। स्वास्थ्य सेवा ऐन अन्तर्गत दर्ता भएका नेपाल स्वास्थ्यकर्मी युनियन, स्वास्थ्यकर्मी युनियन नेपाल, राष्ट्रिय स्वास्थ्यकर्मी संघ, नेपाल राष्ट्रिय प्रगतिशील स्वास्थ्यकर्मी संगठनको पनि दर्ता खारेज गरेको छ। उता अर्थमन्त्री डाक्टर सोडी वाग्लेको पहलमा तनहुँको आबु खैरेनी गाउँपालिका 4 विद्यालयमा स्मार्ट बोर्ड सहयोग गरिएको छ। उनको पहलमा बमलिङ्किङ कम्युनिकेसन लिमिटेडले 4 थान स्मार्ट बोर्ड सहयोग गरेको छ। उक्त सामग्री राष्ट्रिय स्वतन्त्र पार्टी तनहुँका सभापति विश्व बास्तोलाले आज गाउँपालिकाको शिक्षा अधिकृत निर्मला कुँवरलाई हस्तान्तरण गरेका छन्। स्मार्ट बोर्डले विद्यालयमा डिजिटल शिक्षा प्रणाली विस्तार गर्नु सहयोग पुग्ने शिक्षा अधिकृत कुँवरले बताए। स्थानीय तहमा प्रविधि मैत्री शिक्षा प्रवर्धन गर्ने उद्देश्यसहित उक्त सहयोग गरिएको राजसभाका सभापति बास्तोलाले बताएका छन्। उता विशेष अदालतले सम्पत्ति शुद्धिकरण सम्बन्धी थुनामा रहेका व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई थप 12 दिनको हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। बुधबार न्यायाधीशहरू हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ, विदुर कोइरालाको संयुक्त इजलासले अनुसन्धान गर्न अनुमति दिएको छ। अदालतले व्यवसायी भट्टलाई पाँचौं पटक र अग्रवाललाई छैठौं पटक अनुसन्धानका लागि म्याद थप गर्न अनुमति दिएको जानकारी आएको छ। उता भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भोग अधिकारमा लिएका जग्गा र त्यसमाथि निर्माण गरिएका संरचना तत्काल खाली गर्न सम्बन्धित व्यक्ति, संस्था तथा निकायलाई निर्देशन दिएको छ। मन्त्रालयका अनुसार सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2079 दोस्रो संशोधन सहितको दफा 21 को उपदफा 2 बमोजिम साबीको भोग अधिकार प्राप्त गरेको पक्षलाई उक्त जग्गा लिजमा परिणत गर्न 6 महिनाको समय दिएको थियो। यसका लागि मिति 2073 02 31 र 2074 02 01 21मा तत्कालीन भूमि सुधार तथा व्यवस्थापन विभागले सूचना प्रकाशित गरेको थियो। तर तोकिएको म्यादभित्र लिजमा परिणत गर्ने निवेदन नदिएका व्यक्ति, संस्था तथा निकायहरूको हकमा भोग अधिकार कानुन स्वत समाप्त भइसकेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले सम्झौता बमोजिम तिर्न बाँकी रकम भए सरकारको कोषमा दाखिल गरी त्यस्ता जग्गा तथा त्यसमा निर्माण गरिएका संरचना समेत यथाशीघ्र खाली गर्न सम्बन्धित सबैलाई सूचित गरेको छ। उता हर्क साम्पाङले पूर्व मन्त्री सुदन किराँती श्रम संस्कृति पार्टीको खम्बा बनेर जोडिसकेको बताएका छन्। हर्क र सुदन बीचको एकतालाई लिएर आइरहेको विभिन्न अफवाहलाई चिर्दै उनले पार्टी एकतामा जोडिसकेको बताएका छन्। उनले सञ्जालमा लेखेका छन्, सुदन किराँतीज्यू श्रम संस्कृतिको खम्बा बनेर जोडिसक्नु भएको छ, त्यो यो भनेर अफवाह नफैलाउनु। वरिष्ठ नेताको रूपमा सुदन श्रम संस्कृति पार्टीमा जाने हल्ला चले पनि अहिलेसम्म औपचारिक घोषणा नभइसकेको देखिएको छ। यस विषयमा सामाजिक सञ्जालमा विभिन्न कुराकानी आएपछि उनले यस्तो बताएका छन्। नेपालगञ्ज उपमहानगरपालिका 12 बिलासपुरमा एक युवकको हत्या गरेको आरोपमा प्रहरीले आज उनलाई 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कैलालीको लम्कीचुवा नगरपालिका 1 बस्ने 19 वर्षीय दिपेन्द्र राजगिरी, सोही स्थान निवासी 20 वर्षीय बीबीएस कुँवर, सोही स्थानमा 18 वर्षीय सुशील खत्री, सोही स्थानमा ठाउँमा 20 वर्षीय टकेन्द्र देवकोटा, कालीकोट पचाखाल झरना 6 बस्ने 18 वर्षीय सन्तोष सन्ज्याल र सुर्खेतका 20 वर्षीय रूपेश थापा रहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। सो घटनामा संलग्न मध्ये 4 जनालाई बर्दिया ठाकुरबाबा नगरपालिका र 2 जनाले नेपालगञ्जबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायक उपरीक्षक दीपक पातलीले बताएका छन्। उनका अनुसार घटनास्थलमा प्रहरीले एक थान चक्कु पनि भेटाएको छ। त्यस्तै 200 मिटर मोटरसाइकल, सिसाको बोतल बरामद गरेको छ। प्रहरीले जिल्ला प्रहरी कार्यालय बाँकेको प्रहरी नायक उपरीक्षक पातलीका अनुसार नेपालगञ्ज 12 स्थित प्रितम अधिकारीको घरमा व्रतबन्धको कार्यक्रम रहेको, घरमा बस्ने ठाउँ नभएकाले छिमेकीको घरमा गएको र रमाइलो गर्ने क्रममा दिपेन्द्र राज गिरी र विशाल चन्द्र ठकुरीको विवादले उग्र रूप लिएपछि बाँकेको खजुरा गाउँपालिका 6 का 22 वर्षीय विशाल चन्द्र ठकुरीले हत्या भएको थियो। उनका अनुसार चक्कु लगायतका धारिलो हतियार ठकुरीमाथि प्रहार गरिएको र कोठाबाट भाग्न खोज्दा समेत खेड्दै लखेड्दै धारिलो हतियार प्रहार गरेर गम्भीर घाइते भएको ठकुरीको स्थानीय अस्पतालमा उपचार गर्दा गर्दै मृत्यु भएको थियो। विश्वविद्यालयहरूमा उपकुलपति सिफारिस गर्न शिक्षा मन्त्री सस्मित पोखरेलले अध्यक्षतामा 3 सदस्यीय समिति गठन गरेका छन्। प्रधानमन्त्री बालेन शाहले मन्त्री पोखरेलको अध्यक्षतामा गठन गरेको समितिको सदस्यमा शिक्षा सचिव र योजना आयोगको शिक्षा हेर्ने सदस्य रहेका छन्। उपकुलपतिका लागि केही दिनमै दरखास्त आह्वान गर्ने तयारी गरेको छ। खुल्ला प्रतिस्पर्धाबाट विश्वविद्यालयमा पदाधिकारी नियुक्त गर्ने जनाएको छ। नाम छनौट गर्न विज्ञ समिति पनि बनाउने तयारी रहेको छ। मेरिटको आधारमा प्रतिस्पर्धाबाट उपकुलपति नियुक्त गर्न लागि बटेउक तत्कालीनका लागि भने विश्वविद्यालयमा निमित्त उपकुलपति तोक्ने सरकारको तयारी छ। सरकारले अध्यादेश मार्फत सबै विश्वविद्यालयका पदाधिकारीलाई पदमुक्त गरेको छ। शहीद दशरथ चन्द्र चिकित्सक विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, बौद्ध लुम्बिनी विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय लगायतका उपकुलपति नियुक्त गर्नुपर्नेछ। सरकारले विश्वविद्यालय सम्बन्धी अध्यादेश पनि उपकुलपति हुनका लागि चाहने योग्यता राखेको छ। उक्त अध्यादेशमा उपकुलपति हुन मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा विद्यावारिधि पीएचडी गरेको हुनुपर्ने भनिएको छ। त्यसैगरी अनुसन्धान र प्राज्ञिक क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभव हुनुपर्ने भनेको छ। शैक्षिक वा प्राज्ञिक उन्नयनको क्षेत्रमा उत्कृष्ट व्यवस्थापन सम्बन्धी सिप र कौशल प्रदान गर्नुपर्ने प्रदर्शन गरेको हुनुपर्छ। 40 वर्ष पुरा भएको र उच्च नैतिक चरित्र भएको हुनुपर्ने जिक्र गरिएको छ।